हेलो गाइजहरू, हामी चाहिँ अहिले झापातिरको यात्रामा छौँ। यो चाहिँ गाईघाटदेखि यता पूर्व लाग्ने बाटो हो, मदन भण्डारी राजमार्गको। यता आइरहेको छौँ। हेर्नुहोस् यस्तो छ, यस्तो सुन्दर सुन्दर बाटोहरू हामी भ्रमण गर्दै हिँड्छौँ दिनदिनै। तर जति नै भ्रमण गरेर हिँडेर जे गरे पनि उही लास्टमा त्यही हो। काठमाडौँबाट बिहान उठेर 4 बजी हिँड्यो भने पनि झापा आइपुग्दा अँध्यारो भइहाल्छ। उज्यालैमा बिर्तामोड पुगेर भिडियो बनाउन नपाइने भइयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उज्यालैमा गाईघाटतिरै उदयपुरमै बनाइदिया हुन् भन्ने आशंका हल्का हल्का लाग्छ मलाई। अरू त त्यस्तै हो। हेर्नुहोस् यस्तो दामी पारामा यस्तो राम्रो राम्रो जङ्गल आउँछ नि। अब
जङ्गलमा ढ्याप्प रोकिदिनु पऱ्यो एकछिन।
हेरे पनि हेरिरहँ लाग्ने खालको ठाउँहरू छ।
चेकपोस्ट कटेर उतापट्टि चाहिँ रोकिदिनु पऱ्यो है।
कहाँ चेकपोस्ट गर्ने
त्यहाँ चेकपोस्ट कटेर क्या, यता त अनि घरै घर छ लडिहाल्छ नि मासला।
यतै त भने मैले हो। यसो 5 मिनट जानलाई छैन, गयो भएपछि सबैजनालाई होस् भनेको कि मैले। उता ठाउँ थिएन, अघि जङ्गलमा रोकेर मैले एउटाको लागि मात्रै रोकेर गएको। अनि यस्तो हुन्छ हाम्रो हाइसको चाहिँ यो सिस्टमहरू यस्तो हुन्छ कि यस्तो बवाल पारामा हेर्नुहोस्, त्यो लुकिङ ग्लासबाट हेर्न मिल्छ, यसरी परसम्म देखिन्छ। अनि सट्टसँगले यस्तो दिने, यता पनि बब्बाल आउँछ। अनि सरर स्लोली गाडी चल्छ, उँधो हेऱ्यो भने उँधै राम्रो आइराख्ने। अनि यस्तो स्लोली स्लोली टर्निङ आउँदाखेरि यस्तो सिधा हुन्छ। तर आज त चेकिङै छ भने पनि रोक्दैन, रोक्नु हुँदैन हामीलाई। रोक्नु भयो भने हामी चिट काट्दैनौँ, मिल्दै मिल्दैन त। चिट काट्न मिल्ने खालको अवस्थै छैन, अनि कहाँबाट चिट काट्नु त? सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न हुँदैन है मेरो सट्टामा। गीत पो हो त अनि, मैले गाउन मिल्दैन त,
साला बिर्सेछ।
गीत बिर्स्या हो। ल अब हाम्रो गाइजहरूलाई पनि 5 मिनट जाने ठाउँ हेर्नु, यस्तो दामी हाइवे छ नि यो। यो हाइवे चाहिँ अस्ट्रियामा पनि यस्तो छैन, अस्ट्रियामा यो चाहिँ नेपालमा मात्रै हो,
एसियाको नम्बर 1 आयो।
एसियाकै नम्बर 1 हाइवे हो। अस्ट्रियामा पनि यस्तो छैन। अनि अस्ट्रियामा पनि यस्तो नभएपछि चाहिँ यो चाहिँ एकदम ट्रेन्डिङ नम्बर 1 आएको छ। हल्का अगाडि त्यहाँ दाग लगाएर छ, अब दाग लागेको केही फरक एकचोटि जुम हान्दा हेर्नुहोस् त कस्तो स्मुथ हाइवे छ, स्मुथ। यो हाइवेमा चाहिँ गाडी कुदाउने मान्छे चाहिँ एकदम भाग्यमानी लट्ठीवाला लाग्छ। अझै जाउँ न पऱ्यो, किन रोकेको छैन क्या चेकिङ? अब होइन पसलमा रोकौँ भनेर भनिरहेको छ।
यतै रोकिदिउँ भनेर कि त्यो पसलमा।
यो मान्छेलाई कत्रो सपना छ। हेर्नुहोस् त्यसरी जथाभावी आशिका दिदीलाई बोलाउने बेला भयो। मेरो त भिडियोमा बोलाउने काम पनि हुन्छ। आमामामा उतैपट्टि यस्तै लानु क्या,
ओ यहाँ फेरि यहाँ झापाली बस्या रहेछ फेरि। अँ यतै रोकिदिनु लागेको, यतै यतै यतै।
ऊ त्यहाँ अगाडि रोकिदिउँ, उतापट्टि वासरुम पनि हुन्छ। उयो गाडीभन्दा ठ्याक्कै अगाडि उता बाइक भएको छेउछाउमा त्यहाँ छिर्दिनु उँधो पनि छ। हामी दिउँसो आयो त्यतै भित्रै छिराइदियो यहाँको विङ्क कलर।
ल ल ल ल ल खोल्दे त, खोल्दे खोल्दे ल, यता वासरुम कता छ?
अब मैले खोलिदिने, ओ बाहिरबाट तानौँ न, आइहाल्छ, बाहिरबाट तानौँ त, उता यता यता ओर्तिर छ, अगाडि छ। लक खोल्न नजानेको अवस्था। फाइनल्ली गाडीबाट ओर्लिनलाई पनि यस्तो गाह्रो। ल यसो वासरुम जानुहोस् सबैजना, छिट्टो गर्नुहोस् है, छिट्टो छिट्टो अरे। हामी चाहिँ अहिले ठ्याक्कै यो गाईघाटभन्दा अगाडि आएको छौँ। के छ दिदी खबर? नाइटमा त एकदम आएर रोकिन्थ्यो, निदाउँदै गर्दै भए पनि। एउटा एक्सिडेन्ट दिन्न त, एक्सिडेन्ट खाने हो, एक्सिडेन्ट। हामी चाहिँ अहिले एक्सिडेन्ट खाँदैछौँ यहाँ गाईघाटमा भनेर रोकेको। एक्सिडेन्ट कति रुपियाँ एक्सिडेन्टलाई? पानी छैन, खुल्ला पानी बाहिरको अलिक होइन, मतलब थोरै हाल्नलाई मात्रै।
यहाँ छ है, अर्को यहाँ खाने पनि छ तल पख्नु त।
ए ल भइगयो त, छैन त्योवाला होइन, यहीवाला भयो हुन्छ। अब यसलाई सफा गरौँ न पहिले कुरो। एउटा पनि दिनु गिलास होइन, भिडियो बनाउँदैछु कि। सुर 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 सुर। ल गाडी चाहिँ यता रोक्यो। रामजी हो, यो इटरीबाट पूर्व जाने हो।
इटरीबाट कति खानु मा
जति खानु मन लाग्छ खाने हो, म हिन्जेलसम्म।
ए नहुँदा चाहिँ मैले खान्न।
अनि म नहुँदा होइन, म नहुँदा चाहिँ म चिसो लिएर आफै जान्छु, अनि आफै जानुपर्छ नि त लिनलाई, खोलेर ल्याइदिन्छु। कस्तो रह्यो त नि गाडी एकदम? दाइलाई कस्तो यात्रा? बिजनेस क्लास सिटमा आज दाइ पर्नु भएको छ,
एकदम राम्रो लाउरे सिट भनेर
लाउरे सिटमा भनेर दाइलाई बिजनेस क्लास सिटमा हालेको छ, हाइसको बिजनेस क्लास सिटमा। यस्तो अवस्थामा पनि हामी बिजनेस क्लास। तर नेक्स्ट टाइमदेखि मलाई कन्ट्याक्ट गर्नु, तपाईँलाई राम्रै सिट राखेर ल्याउँला क्या।
जाने पनि म हो नि।
जाने आउने परिरहेन त तपाईँको, मैले बुझिसकेँ।
15 दिन पछाडि, के अरे 1.5 महिना पछाडि। तपाईँको नम्बरै त छैन अनि
नम्बर होइन, म यहाँ भिजिटिङ कार्डै दिइहाल्छु नि अहिले, टेन्सन नलिनु।
म त दिइराख्नु।
त्यस्तो हुन्छ क्या, त्यस्तो आउने जाने हुँदाखेरि रेगुलर गर्नु, त्यहाँनिर उ गरेर नै पर्दैन क्या।
पैसा पनि धेरै लियो नि त मलाई।
तपाईँलाई अरूलाई पनि ल्याएको छ, त्यस्तो नभनौँ। त्यो उता उता बसपार्कबाट चढ्नेलाई त लिएको छ, छोडिने गरी। यो चाहिँ भिजिटिङ कार्ड हाम्रो दाइलाई। ल मैले भिजिटिङ कार्ड पनि दिइसकेको छ, ठिक छ होइन त?
ओके छ त।
ल ठिक छ, ल बाई बाई गाइजहरू। अब बाँकी नेक्स्ट भिडियोमा है त। मुसुक्क मुस्कुराउँदै लाग्यो राइडर।